आईभीएफ अर्थात् टेस्ट ट्युब बेबी जन्माउने प्रक्रियामा डिम्ब र शुक्रकिटको संयोजनमा एकभन्दा बढी भ्रूण तयार भएमा एउटा बच्चा तत्काल जन्माई अरूलाई पछि जन्माउने गरी फ्रिज गरेर पनि राख्न सकिन्छ। यस प्रक्रियालाई एम्ब्रियो फ्रिजिङ भनिन्छ र यो सेवा नेपालमा उपलब्ध छ। यस्तो फ्रिजिङ गरेर कति वर्षसम्म राख्न सकिन्छ र वर्षौं फ्रिजिङ गरेर राखेको भ्रूणबाट स्वस्थ शिशु जन्मन्छ भन्ने जिज्ञासा हुन सक्छ। अमेरिकामा हालै 30 वर्षसम्म फ्रिजिङ गरेर राखेको भ्रूणबाट बच्चा जन्मिएको छ। यसले मानव जीवनमा नयाँ सम्भावनालाई उजागर गरेको छ। चिकित्सकहरूका अनुसार आईभीएफ मार्फत तयार पारिएको भ्रूणलाई 50औं वर्षसम्म पनि फ्रिजिङ गरेर राख्न सकिन्छ। त्यति मात्र होइन, शुक्रकिट तथा डिम्ब छुट्टा छुट्टै पनि फ्रिज गरेर वर्षौंसम्म राख्न सकिन्छ र नेपालमा पनि यसको अभ्यास भइरहेको छ।
अहिले नेपालमा त हामीहरूले गरेको 22 वर्ष भइसक्यो, त्योभन्दा 25 वर्ष अगाडि लुइसको जन्म भएको थियो भनेदेखि होइन, त्यतिखेरदेखि नै यो फ्रिजिङ प्रणाली चाहिँ आएको हो। अब त्यतिखेर गरेको कुनै बाँकी रहेछ र त्यसबाट फेरि उनीहरूले गर्यो, त्यो एउटा इतिहास हो होइन। तर यो चाहिँ कस्तो हो भनेदेखि एकदम साइन्टिफिकल्ली प्रुफ भएको चिजहरू चाहिँ छ कि हामी यसलाई चाहिँ लाइफ लङ जति पनि हामीहरू प्रिजर्भ गर्न सक्छौँ, जब त्यसका अरू शर्तहरू छन्, त्यसका अरू कायदाहरू छन्, त्यसका अरू क्वालिटीहरू छन्, त्यो चाहिँ मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ जहिले पनि गर्न सकिन्छ। यो जुन चाहे स्पर्म फ्रिजिङ, चाहे ओसाइट फ्रिजिङ, चाहे एम्ब्रियो फ्रिजिङ, यो तिनटै फ्रिजिङ चाहिँ हामीहरूले यसलाई एकदम स्तरीय तरिकाले सुरुदेखि राखेका छौँ र हामीले पनि त्यो प्रविधि अपनाइरहेका छौँ।
प्रजनन योग्य उमेरमा डिम्ब र शुक्रकिट बढी क्षमतावान हुन्छन्, जुन उमेर ढल्कँदै जाँदा कमजोर हुँदै जान्छ। यसकारण कसैले बढी क्षमतावान भएकै समयमा डिम्ब र शुक्रकिट फ्रिज गरेर वा संयोजन मार्फत भ्रूण तयार पारेर पछि बच्चा पाउने गरी राख्न सक्छन्। यसैगरी आईभीएफ प्रविधिमा संयोजन गरेर भ्रूण तयार पार्दा एकभन्दा बढी भएमा वा तत्काल सबै बच्चा पाउन सम्भव नभएमा पछि पाउने गरी पनि फ्रिज गरेर राख्न सक्छन्।
हामीले जुन बनेको एम्ब्रियोज हो, राम्रो एम्ब्रियोजहरू भन्छ हामी, ग्रेड 1 एम्ब्रियोज या ग्रेड 2 एम्ब्रियोजसम्म भन्छौँ हामीले, त्यस्तोलाई चाहिँ हामीले फ्युचर युजलाई युज गर्ने हो, राख्ने हो, प्रिजर्भ गर्ने हो त्यसलाई चाहिँ होइन। त्यो भन्नाले मैले अघि भने जस्तो त्यसलाई चाहिँ हामीले आइदर उहाँलाई एक्स्ट्रा भइकन, जस्तो let's suppose उहाँको 5वटा एम्ब्रियो छ भने हामीले 5वटा एम्ब्रियो ट्रान्सफर गर्न सक्दैनौँ। सो म्याक्सिमम् 3वटा एम्ब्रियो ट्रान्सफर गर्दाखेरि चाहिँ दुईवटा जुन बाँकी रहेको एम्ब्रियो छ त्यसलाई फ्रिज गरेर राख्छौँ, सो that उहाँले चाहिँ नेक्स्ट पछिको बच्चाको लागि चाहिँ त्यो ट्राई गर्न सक्नुहुन्छ भन्ने कुरा हो। हामीले त्यो एम्ब्रियोको बायोलोजिकल एक्टिभिटीलाई पज गरेर राखेको हौँ होइन। सो त्यो केही पनि हुँदैन, त्यो अघि पनि बढ्दैन, डिग्रेड पनि हुँदैन, त्यसलाई हामीले प्रिजर्भ पनि गरिराखेका छौँ क्रायोप्रोटेक्टिभ एजेन्टहरूले गर्दाखेरि। सो त्यसले गर्दा चाहिँ त्यसको अवस्था चाहिँ जस्तो हामीले फ्रिज गर्दा रहिरहेको हुन्छ त्यति बेला निकाल्दाखेरि त्यसको अवस्था त्यस्तै रहिरहन्छ।
50औं वर्षसम्म कसैले डिम्ब, शुक्रकिट वा भ्रूण फ्रिज गरेर राख्न चाहेमा कति खर्च लाग्ला त? यसलाई फ्रिज गर्दा फ्रिजिङ चार्ज, विभिन्न रसायन, जनशक्ति तथा उपकरण प्रयोग हुने भएकाले वार्षिक निश्चित रकम चाहिँ चाहिन्छ नै, तर यति नै लाग्छ भनेर भन्न सकिँदैन। यस सम्बन्धी स्पष्ट कानुन नहुँदा लाखौँ रकम पनि लिइरहेका छन्। आईभीएफ सेन्टर पछि फरक फरक शुल्क हुने भएकाले यति नै भन्ने छैन। सरकारले पनि कुनै मापदण्ड बनाएको छैन। अहिले नेपालमा आईभीएफ सेवा सञ्चालन गर्न 25 निजी र 2 सरकारी गरी 27 स्वास्थ्य संस्थाले स्वीकृति लिएका छन्। थप एक दर्जन संस्थाले यो सेवा सञ्चालन गर्न खोजिरहेका छन्। अझ यो बारेमा मानिसको चासो र आवश्यकता बढ्दै गएको अवस्थामा यसको गुणस्तरका बारेमा सरकारले मापदण्ड नबनाउँदा अवैध धन्दा समेत मौलाएको छ, जुन कुरा भर्खरै सीआईबीले गरेको अनुसन्धानबाट पनि खुलेको छ। यसकारण आईभीएफ प्रविधिबाट बच्चा जन्माउने तथा फ्रिजिङ गरेर राख्ने सम्बन्धमा तत्काल कानुन र मापदण्ड बनाउनु पर्ने भइसकेको छ। विज्ञानको आविष्कारसँगै मिल्दो कानुन बनाउनु राज्यको दायित्व पनि हो। तर पनि 50औं वर्षसम्म भ्रूण फ्रिज गरेर राखेर त्यसपछि जन्माएको बच्चाको उमेर चाहिँ कति हुन्छ? सामान्यतया मानिसको उमेर 100 वर्ष मान्ने हो भने त्यो गर्भमा भ्रूण बनेकोदेखि नै उमेर जोडिन्छ। तर चिकित्सकहरूका अनुसार फ्रिजिङ गरेर राखिएको भ्रूणमा भ्रूण बढेर बच्चा बन्ने प्रक्रिया रोकिन्छ, अर्थात् पज हुन्छ र जहिले फ्रिजिङबाट निकालेर आमाको गर्भमा राखिन्छ त्यति बेलादेखि मात्र उसको उमेर गणना हुन्छ।